नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही 2082 साल तपाईको जेठको 1 गतेबाट देवगुरु बृहस्पतिले 13 महिनापछि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र 13 महिनासम्ममा वृष राशिमा बसेर तपाईको लागि 13 वर्षपछि भनौँ एउटा गुरुले चाहिँ तपाईको लागि मिथुन राशिमा पुरा रूपमा कुण्डलीको चक्र लगाउँदा 13 महिना लाग्ने गर्दछ र 13 महिनापछि चाहिँ हामीले हेर्दाखेरि चाहिँ एउटा राशिमा 13 महिना तपाईको बस्नुहुन्छ, पुरा कुण्डलीको चक्र लगाउँदा 13 वर्ष जति लाग्छ। तर यहाँ चाहिँ गुरुको चाहिँ अब मिथुन राशिमा प्रवेश हुँदैछ र जसले गर्दाखेरि देशमा पनि विदेशमा पनि राशिमा पनि ठुलो परिवर्तन आउनेछ। मैले यो ग्रहको तपाईलाई धेरै कुराहरू जानकारी दिइसकेको छु। फेरि पनि मैले आज जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। शनि राहु केतुले पनि राशि परिवर्तन गरेका छन् र राहु केतुले जेठको 4 गतेबाट गर्नेछन् भने शनिले यही तपाईको चैत्र महिनामा गरिसक्नु भएको थियो। अब तीन प्रमुख ग्रहको परिवर्तन र जीवनमा अत्यन्त ठुलो एउटा असर पनि पर्नेछ। 2082 साल जेठ 1 गतेबाट गुरु तपाईको लागि मिथुन राशि मित्र राशिमा प्रवेश गर्नेछन्, वृष राशिको दैत्य गुरुको घरलाई छोडेर। देशमा या संसारमा या ठुलो परिवर्तन आउने सम्भावना छ, शुभ प्रभावहरू हुनेछ। साथमा चाहिँ देवगुरु बृहस्पति आफू बसेको घरबाट तपाईको लागि पाँचौं, सातौं र नवौं घरलाई पूर्ण दृष्टि राख्नेछन्, जसले गर्दाखेरि धेरै व्यक्तिको जीवनमा अमृतको वर्षा, उन्नति, प्रगति हुनेछ। शनि पनि बृहस्पति दोस्रो घर जुन सुस्त गतिमा चल्छन्, यसले बृहस्पति तपाईको 13 महिनासम्म एउटा राशिमा बस्ने गर्दछन् र स्वाभाविक रूपमा यो शुभ ग्रह हो। धनु र मीन राशिको स्वामी हुन् देवगुरु बृहस्पति। अब बृहस्पति कर्कट राशिमा उच्च हुन्छन् र फेरि तपाईको लागि मकर राशिमा नीच हुने गर्छन्। वैदेशिक ज्योतिषशास्त्र अनुसार देवगुरु बृहस्पतिलाई ज्ञान, गुरु, सन्तान, शिक्षा, विवाह, धन, विवाहको ग्रह मान्ने गरिन्छ र 2082 सालमा मिथुन राशिमा प्रवेश गर्दाखेरि बृहस्पतिको गोचरले कई राशिका व्यक्तिहरूलाई महत्त्वपूर्ण जीवनको परिवर्तन हुने र सुख सुविधाको वृद्धि हुने योगहरू बनेको छ। हुन मैले सबै यो ग्रहको बारेमा राखेको छु, हजुरहरूले हेर्नुभयो होला। आज म फेरि लिएर आएको छु र 2082 साल यही जेठ 1 गतेबाट देवगुरु बृहस्पति विशेष गरेर मिथुन राशिमा प्रवेश गर्नेछन् र 2082 सालको फेरि असोज महिनामा कर्कट राशिमा वक्री हुनेछन्। फेरि तपाईको लागि पुस महिनामा देवगुरु बृहस्पति मिथुन राशिमा फेरि प्रवेश गर्नेछन्। यसले गर्दाखेरि धेरै जीवनमा उतार चढावहरू आउन सक्छ। म मेष राशि लिन्छु, यो सर्टकटमा भिडियो लिएको छु, मैले सिङ्गल सिङ्गल राशि लिन्न, सिङ्गल सिङ्गल राशिको बारेमा बनाइसकेको छु, तर मैले चाहिँ यो फुल तपाईको लिएर उपस्थित भइसकेको छु जुन कई राशिलाई अमृतको वर्षा हुँदैछ। देवगुरु बृहस्पति वैदिक क्षमता सुधार नयाँ कुरालाई मेष राशिका व्यक्तिलाई आत्मविश्वास, ऊर्जा, धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, आर्थिक लाभ, उन्नति, मल्टिनेसनल कम्पनी, आफ्नो क्षमताको वृद्धि, करियरमा उन्नति, प्रगति, कामबाट सन्तुष्टि, आम्दानीका स्रोतहरूमा वृद्धि, राम्रो अवसरहरू, सहकर्मीसँगको सम्बन्धमा सौन्दर्यता पूर्णता, व्यापार व्यवसायमा यात्राको योगहरू, नयाँ नयाँ व्यवसाय जीवनमा उन्नति, प्रगति, थप व्यापार व्यवसाय, धार्मिक यात्रा, शुभ अवसरहरू तपाईको लागि पाउनुहुनेछ, जसले गर्दाखेरि मेष राशिलाई यो गुरुको गोचर राशि परिवर्तन गर्दा धेरै राम्रो हुनेछ। धार्मिक यात्रा, देश विदेशको यात्रा गर्ने अवसरहरू, किनकि तेस्रो भावमा गोचर गर्नेछन्, जसले विद्यार्थीहरूका लागि अध्ययनका क्षेत्रमा सफलता, जागिर पेसामा सफलता, विद्यार्थीहरूले अत्यन्त उत्कृष्ट नतिजाहरू पाउनुहुनेछ भने यहाँ तपाईको आर्थिक उन्नति बलियो रहनेछ, पारिवारिक जीवन अझै राम्रो रहनेछ, प्रेमको सम्बन्ध बलियो हुनेछ, स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो योगहरू बनाउनु भएको छ। यो समय भनेको जति पनि स्वदेशदेखि विदेशसम्ममा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मेष राशिका लागि चाहिँ अब हेर्ने समय आएको छ, किनकि गुरुको कृपाले चाहिँ साढे सतीको दशा भए पनि यो साढे सतीको दशामा पनि तपाईको लागि भाग्यले ठुलो परिवर्तन ल्याउने योगहरू देखाएको छ। अब मैले अर्को वृष राशि लिएको छु। वृष राशिलाई द्वितीय भावमा गुरुको गोचर हुनेछ। द्वितीय भावमा गुरुको गोचरले तपाईको व्यक्तिगत जीवनको परिवर्तन, ठुलो महत्त्वपूर्ण घटनाहरू घट्नेछन्, शुभ साबित फल हुनेछ, तपाईको लाभदायकको योगहरू बनेको छ। बृहस्पति तपाईको दोस्रो घरमा धन बोलीको स्थान हो, जसका कारणले वृष राशिका व्यक्तिलाई तपाईको यो बृहस्पति यहाँ आउन साथ अचानक आर्थिक उन्नति, प्रगति, फसेको पैसा, रोकेको पैसा, देश विदेश, गुप्त धन, लटरी, भाग्यचिट्टा, अनेक प्रकारको जुवा तासहरू, अनेक प्रकारको लटरी लाग्ने योगहरू बनेका छन्।
द्वितीय भावमा अत्यन्त शुभ रहनेछन् मिथुन राशिमा, जसले वृष राशिलाई आर्थिक उन्नति प्रगति अझै बलियो हुनेछ, थप पैसाहरू कमाउन सक्नुहुन्छ र राम्रो राम्रो अवसर प्राप्ति हुनेछ, रोजगारीको अवसरहरू पाउनुहुनेछ, नयाँ नयाँ कामहरूमा प्रस्ताव हुनेछ, नयाँ नयाँ वर्षभरि नै सफल बन्न सक्ने ठुलो लाभहरू, शुभ सङ्केतहरूका योगहरू देखिएका छन्। मान सम्मान, इज्जत, धन, अनेक प्रकारको शुभ योगहरू देखिएको छ। अब मिथुन राशिलाई मैले सर्टकटमा लिएको छु है। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने मिथुन राशि 2082 साल वैशाख महिना सकिएर जेठ 1 गतेकै दिनबाट गुरुले राशि परिवर्तन गर्नुहुनेछ। यो नयाँ वर्ष 2082 साल जेठ 1 गतेबाट तपाईँको मिथुन राशिमा लग्नमा गोचर गर्दाखेरि धेरै शुभ फाइदाका योग छन्। प्रेम जीवन, विद्या, बुद्धि, सन्तान, परिवार, पार्टनर, तपाईँको लागि जागिर पेसामा पदोन्नति, अब धर्म कर्म, तीर्थयात्रा, अनेक प्रकारको शुभ सङ्केतको योगहरू देखिएको छ। तलबमा वृद्धि हुनेछ, शुभ समाचार सुन्न पाइनेछ, आर्थिक उन्नति प्रगति हुनेछ, पारिवारिकको आर्थिक उन्नति हुनेछ, पहिलाभन्दा धेरै राम्रो हुनेछ। विवाह गर्न, विवाह तपाईँको लागि जुरेको देखिन्छ, शुभ समाचार पाउनुहुनेछ। वर्षभरि नै तपाईँको पारिवारिक जीवन, जागिरको परिवर्तन, विवाहित व्यक्तिहरूका लागि पनि जीवन अत्यन्त सुखद रहनेछ। जे सोचे त्यो आँटेका कुराहरू पूर्ण हुनेछन्। यहाँहरूका लागि सुखदै सुखदको योगहरू रहेको छ। मान सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय, कल कारखानाहरू, जग्गा जमिन, भूमि सम्पत्तिहरू तपाईँको लागि एकदमै शुभ रहेको छ र भाग्यको परिवर्तनको योगहरू, ठुलो खेलहरू देखिएको छ मिथुन राशिलाई पनि। अब गुरुको कृपाले कर्कट राशिका व्यक्तिहरूलाई, यो कर्कट राशिका व्यक्तिहरूलाई सकारात्मक परिणामहरू, विदेश यात्रा, धर्म कर्म, कुनै शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवालय मठ मन्दिर, तीर्थयात्रा, यी व्यक्तिहरूका लागि व्यापार व्यवसायमा प्रगति गर्ने अवसरहरू। यस्तो अवस्थामा कर्कट राशिका व्यक्तिहरूले अवसरको लाभहरू, फाइदाहरू उठाउन सक्नुहुन्छ। शुभ फल तपाईँको लागि राम्रो हुनेछ। साथै विवाह सँगसँगै सम्बन्धित समस्याहरू हटेर जानेछन्, पुरानो लगानीबाट लाभ हुनेछ। देश विदेश, धर्म कर्म, तीर्थयात्रा पनि तपाईँको लागि राम्रो देखिएको छ। यसै गरी मैले अब सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूलाई पनि देवगुरु बृहस्पति तपाईँको आयभावमा गोचर गर्दा निकै अनुकूल रहनेछ। जे सोचे त्यो पूर्ण हुनेछ, लाभ हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। 8.5 दशामा पनि गुरुको कृपाले जागिर, पेसा, व्यापार, व्यवसायमा प्रगति अवसरहरू छन्। भाग्यको ढोका खोलिनेछ, नयाँ नयाँ आम्दानीका स्रोतहरू बढ्नेछन्, सम्पत्तिको वृद्धि हुनेछ, लाभदायक योग छन्। विद्यार्थीहरूले उच्च सफलताको योग छ, विदेश यात्राको योग छ, सुख समृद्धिको योगहरू छ, मान सम्मानको योगहरू छ, जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ, पूर्ण सहयोगहरू पाउन सक्नुहुन्छ, अधिकारी पदोन्नतिका लाभका योगहरू देखिएका छन् भने सिंह राशिलाई पनि सन्तान, विद्या, बुद्धि, देश विदेश, अनलाइन, डिजिटल, मल्टिनेसनल कम्पनीहरू विभिन्न क्षेत्रबाट राम्रोभन्दा एकपछि अर्को राम्रो प्रतिफल 8.5 दशा भए पनि गुरुको कृपाले हजुरहरूको कार्यहरू सम्पन्न हुने योगहरू धेरै राम्रो योगहरू बनाएको देखिन्छ। अब मैले अर्को कन्या राशि लिएँ। कन्या राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। यदि तपाईँको लागि कार्यालय स्थल चलाखी पूर्णता काम गर्ने समय छ, कन्या राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पति चौथो सातौँ घरको स्वामी अब मिथुन राशिमा गोचर गर्दा यो समय दशौँ घरमा प्रवेश गर्नेछन्, कर्मस्थानमा प्रवेश गर्नेछन्। कन्या राशिलाई कार्यस्थलमा सानोतिनो समस्याको सामना गरे पनि राम्रै प्रतिफल परिणाम आउन सक्छ। थोरै काम बिग्रने, अलिकति भय रहन सक्छ। साथमा चाहिँ तपाईँको लागि धन सञ्चितको वृद्धि, आमासँगको सम्बन्ध राम्रो, पारिवारिक जीवनमा स्नेह माया प्रेमको वृद्धि आदिका योगहरू बनेका छन्। अनि अर्को तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ 1 गतेबाट गुरुको कृपाले राशि परिवर्तन गर्दै गर्दा तुला राशिका व्यक्तिलाई भाग्यमा तपाईँको एकदम भाग्य स्तरमा गोचर गरेका छन्। भाग्यको वृद्धि हुनेछ, उन्नति हुनेछ, सुतीको ढोका खोलिनेछ, देश विदेशमा राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, व्यापार व्यवसायमा राम्रो अवसर पाउन सक्नुहुन्छ। नयाँ वर्ष 2082 साल गुरुको कृपाले मान सम्मान, इज्जत, सन्तान प्लानिङ, शुभ फलको प्राप्ति, सामाजिक प्रतिष्ठा, विदेश बस्ने, विदेशमा पढ्ने, गुरुको कृपा आशीर्वाद तपाईँको विदेशी संस्थामा भरमा हुने, अनेक प्रकारको सेयर बजारसँग सम्बन्धित लगानी, नाफाकै नाफाका योगहरू रहेका छन्, जसले गर्दाखेरि तपाईँहरूको भाग्य साक्षात परिवर्तन हुनेछ, ठुलो सफलता पाउन सक्नुहुन्छ, खुसीका योगहरू छन्, धनको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्, जसका कारणले गर्दा हजुरहरूको जीवनमा ठुलो एउटा परिवर्तन, एउटा ठुलो सफलता प्राप्तिको योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। अब यसै गरी वृश्चिक राशिलाई गुरुको कृपा कस्तो छ त? गुरु देवगुरु बृहस्पति अष्टम भावमा गोचर गर्नेछन्। यो राशिका लागि त्यति अनुकूल नहुन सक्छ। कार्यस्थलमा अवरोधहरू, बाधाहरू, समस्याको सामना गर्नुपर्ने, साथसाथै आध्यात्मिक क्षेत्रमा बढी झुकाव हुने, स्वास्थ्यमा गिरावटहरू आउने, साथमा पैसाको हानि हुने, विदेश यात्राको सम्भावना हुन सक्छ र यसले तपाईँलाई केही थोरै पैसा खर्च गर्नुपर्ने हुन्छ। वर्षको अन्तमा भाग्यले तपाईँलाई पुनः साथ दिन सक्ला। यसका साथसाथै तपाईँको जागिर परिवर्तन गर्ने सपना पूर्ण हुन सक्छ भन्ने कुराहरू देखिन्छ। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिलाई 2082 साल जेठ 1 गतेबाट गुरुले राशि परिवर्तन गर्दाखेरि अत्यन्तै सप्तम स्थानमा गोचर गर्नेछन्। यो 2.5 दशामा पनि तपाईको अत्यन्त सकारात्मक फलको वृद्धि हुनेछ, उन्नतिको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, तपाईका सकारात्मक फलको वृद्धि हुनेछ, भावनात्मक रूपमा बुद्धि विद्या सहानुभूति प्राप्ति हुनेछन्, खुसीको योगहरू छ। तपाईलाई जागिर पेसामा उन्नति प्रगति, जागिर पेसामा राम्रो रहनेछ। यसै गरी सहकर्मी तपाईको प्रतिस्पर्धाका क्षेत्रमा सफलता, आर्थिक उन्नति प्रगति, रचनात्मक तरिकाले नयाँ व्यापार व्यवसायहरू पैसा कमाउन सक्ने, जीवनमा परिवारसँग सम्बन्धित तपाईको लागि एकदमै राम्रो भाग लिन सक्ने, प्रेम जीवनमा अत्यन्त खुसीका योगहरू, सुधारका योगहरू, विवाह आदिको योगहरू देखिएको छ। अबको समय तपाईको भाग्य खुल्नेछ, कुनै पनि बाधाहरू अवरोधहरू आउने छैनन्। अर्को राशि मैले मकर राशि लिएको छु। मकर राशिलाई छैटौँ स्थानमा गोचर गर्नेछन्। यो शत्रु रोग ऋणको घर हो, जसले सामाजिक घर पनि हो। तपाईँको अलिकति समाधानी अपनाउनुपर्छ गुरुको कारणले, स्वास्थ्य समस्याको सामना गर्नुपर्छ र अलिकति आलस्य भावनालाई त्याग गर्नुपर्छ। धेरै सफलता पाउन सक्नुहुन्छ, जीवनसाथीबाट पूर्ण सहयोग पाउन सक्नुहुन्छ। यसै गरी व्यापार व्यवसायमा प्रगति उन्नतिको योगहरू बनेको छ। मानसिक केही तनावको सामना गर्नुपर्ने, थोरै तपाईँको कामबाट बाहिर निस्कनुपर्ने, अलिकति लामो दूरीको यात्राहरू गर्नुपर्ने स्थिति देखिन्छ। त्यति नराम्रो प्रतिफल चाहिँ देखिँदैन, जे जस्तो भए पनि भाग्य उदय हुने योगहरू बनेका छन्। अब मैले कुम्भ राशि लिएँ। कुम्भ राशिलाई पञ्चम भावमा गोचर हुनेछ गुरुको, जसका कारणले गर्दा बृहस्पति तपाईँको लागि निकै लाभ, उन्नति, प्रगति, देश विदेश मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग जोडिने योगहरू बनाएका छन्। यसले गर्दा ठुलो उन्नति प्रगति हुनेछ। पाँचौँ घरमा सन्तान, बुद्धि, विद्या, अनलाइन डिजिटल स्टक मार्केटहरूदेखि लिएर नयाँ नयाँ रोजगारीका अवसरहरू, सफलता प्राप्ति गर्ने भाग्य, आम्दानीका स्रोतहरू खुल्ने, जागिर पेसा, व्यापार व्यवसाय, अनेक प्रकारको सुख समृद्धिहरू तपाईँको लागि पाउन सक्नुहुन्छ, जसका कारणले गर्दा आकर्षित योगहरू बढी देखिएका छन् र अबको समय सफलतै सफलता देखिन्छ गुरुको कृपाले। अनि यसै गरी बृहस्पति देवगुरु बृहस्पतिको कारणले अबको समयमा चाहिँ जति पनि स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ उहाँहरूका लागि मीन राशिलाई चाहिँ तपाईँको राशिको आफ्नै मालिक हुन्, यो सुख भावमा गएर गोचर गर्नेछन्, जसले गर्दा गुरुको कृपाले धेरै विशेष रहनेछ। जागिर पेसा, व्यापार व्यवसाय, सामाजिक प्रतिष्ठा, धार्मिक स्थितिहरू बढ्नेछन्। सभा समारोहमा भाग लिने अवसर प्राप्ति हुनेछ। फेसन, मनोरञ्जन, शिक्षा क्षेत्रमा सफलता प्राप्ति, आर्थिक उन्नति प्रगति, जीवनमा जीवनसाथीको सम्बन्धमा मिठो सम्बन्ध, प्रेम जीवन, रोमान्स, रोमान्टिक, नयाँ नयाँ सम्बन्धहरू, अनेक प्रकारको सम्बन्धहरू बलियो हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ, मानसिक तनाव कम हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ। थप मेहनतले दृढ सङ्कल्प तपाईलाई यात्रा जाने अवसरहरू हुनेछन्। आर्थिक लाभको योगहरू बनेको छ भने आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, खुल्न सक्छन्। तपाईँको लागि लगानी लाभदायक छन्, यात्रा लाभदायक बन्नेछ, परिवारसँग समय बिताउने अवसरहरू पाउन सक्नुहुन्छ, अत्यन्त उत्तम छ। अब देवगुरु बृहस्पति जो व्यक्तिका लागि खराब छन् उनीहरूले बिहिबारको दिनमा विष्णुको पूजा गर्ने, खाँचो परेकालाई पहेँलो वस्तुहरू दान गर्ने, जस्तै बेसार केरा दान गर्ने, ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्ने, गाईलाई गुण चना भेलीहरू खुवाउने, अनुभवी ज्योतिषसँगको सल्लाह सुझाव लिएर तपाईँले पुखराजहरू धारण गर्न सक्नुहुन्छ र केराको रुखमा जल अर्पण गर्ने, खाँचो परेकालाई पहेँलो लुगाहरू, विष्णु सहस्र नामको पाठ गर्ने, भगवान विष्णुको मूर्तिको अगाडि घिउको दियो बाल्ने, बालबालिकालाई किताबहरू विशेष गरेर दान गर्ने, बृहस्पतिको स्तोत्रको पाठ गर्ने, बिहिबारकै दिनमा देवतालाई बृहस्पति देवतालाई पहेँलो फुल चढाउने, बिहिबारको दिनमा रक्सी माछा मासु नखाने, खाँचो परेकालाई फलफुल दान गर्ने, सूर्योदयको समयमा पूर्व फर्केर ध्यान गर्ने, बिहिबारको दिनमा पहेँलो रुखको रङको लुगा लगाउने, हरेक दिन सूर्यलाई बेसार चढाएर जल अर्पण गर्नाले, यति गर्नाले तपाईँको भाग्य साक्षात उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैको लागि उन्नति होस्, प्रगति होस्, सबैको आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म यो भिडियोबाट बिदा चाहन्छु। सबैको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।